जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको जाहेरी परेपछि प्रहरीले कलाकार पल शाहको खोजी थालेको छ। 17 वर्षीय गायिका समीक्षाको परिवारले तनहुँमा बुधबार बलात्कारको जाहेरी दिएपछि खोजी सुरु गरिएको तनहुँ प्रहरी प्रवक्ता डीएसपी युवराज खड्काले बताउनुभयो। उजुरी आएपछि हामीले थप अनुसन्धान थालेका छौं, खड्काले भन्नुभयो। पल शाहको खोज तलास सुरु गरिसकेका छौं, फेला पर्ने बित्तिकै पक्राउ गर्छौं। तनहुँमा जाहेरी परेकाले शाहलाई दमौली लगेर बयान लिने उहाँले बताउनुभयो। उजुरी आएपछि अनुसन्धानका क्रममा पक्राउ गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, पक्राउ पनि अनुसन्धानकै पाटो हो, सँगसँगै जान्छ। शाहलाई पक्राउ गर्न तनहुँ प्रहरीले काठमाडौँ प्रहरीलाई पनि जानकारी गराइसकेको छ। गायिकाका तर्फबाट परिवारले दिएको उजुरीमा शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप लगाएकी छन्। तनहुँ प्रहरीका अनुसार शाहले पोखरा, तनहुँ, चितवन लगायतका स्थानमा बलात्कार गरेको जाहेरीमा उल्लेख छ। गायिकाले करिब 3 महिना यता गीत सङ्गीतमा ध्यान दिन नसकेको र यसबारे बुझ्दा घटनाका बारेमा जानकारी पाएको जाहेरीमा उल्लेख छ। पीडित गायिका समीक्षा र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङमा भेट भएको र त्यही बेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख छ। शाहले देखावटी माया प्रेम गरेको बहाना गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बढाउँदै लगी धेरै नै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख छ। यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा काम सकेर होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख छ। बागलुङको गलकोट महोत्सवमा 2077 चैत्र 31 गते शाहसहित दुर्गेश थापा, योगेश काजी, सम्राट चौलागाई, कृष्ण जोशी समेतका कलाकारहरूसँग एउटै गाडीमा जाँदा पीडित गायिका र शाह एउटै सिटमा बसेको र यात्राका क्रममा शाहले बाल यौन दुर्व्यवहार गरेको पीडित पक्षको आरोप छ। पोखरामा सुटिङबाट काठमाडौँ फर्कने क्रममा तनहुँको दुले गौडामा प्रदीप थापाको घरमा बास बसेको र शाहले मदिरापान गरेर मध्यरातमा जबरजस्ती गरेको जाहेरीमा उल्लेख छ। यसअघि पोखरा स्थित होटल प्राइम, चितवन स्थित गैँडाकोट रिसोर्टमा समेत शाहले पटक पटक बलात्कार गरेको पीडित पक्षले जनाएका छन्। समीक्षाको कोठामा दिनहुँ आउजाउ गर्न शाहले कोठा सार्न समेत दबाब दिएको उल्लेख छ। नाबालिका समीक्षामाथि बलात्कार आरोपमा उजुरी दिएका पीडित परिवारले शाहलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 अनुसार अपराधमा कारबाही गर्न माग गरेका छन्।
बसेको त्यो फोटो भिडियोहरू मलाई पठायो क्या त्यसले।
ए अँ।
अनि यी तेरो चर्तीको लागि यी त यहाँ पहिला गएकी होइनस्, यी यहाँको मान्छेहरू बोलेछन्, अब यहाँको मान्छेहरू बोल्छन्, अब मनको मिडिया सब्सक्राइब गर, मेरो त तेरो सबै हालेर तेरो बेइज्जत गरिदिन्छु भनेको त्यसले मलाई होइन।
ए अँ।
पुरा अब प्रुफ त केही पनि छैन नि त, तिनीहरूले मेरो एउटा नराम्रो प्रुफ पायो भने त म पछि जान्छु भन्ने छ नि त तिनीहरूलाई होइन।
उम्,
अनि त्यही भएर अनि त्यो डराउँछ यताउति भनेर मलाई धम्कायो यताउति होइन। अनि तर पनि म डराइनँ, किन डराउने, मेरो साथी हो, त्यो त केही फरक नै पर्दैन नि त, हामी घुम्न जाने भनेर गएको हो, त्यहाँ साथीको घरमा बसेको हो होइन।
उम्,
अनि त्यो त्यहाँ त्यतिसम्म पनि हेर्नु न, त्यहाँसम्म गएर पनि भिडियो खिचेर लिएर आएको छ, कतिसम्मको मान्छे ल सोच्नु तपाईँ आफै होइन, विचार होइन, कतिसम्मको मान्छेहरू तिनीहरू होइन।
अँ, अँ, उम्, अँ, उम्,
अनि त्यो भएपछि मलाई झनै र कन्चेटा तातेर आयो। म चाहिँ घर गएँ, अब म तिनीहरूलाई छोड्दिनँ, म केस नै हालिदिन्छु, जे परे पर्ला भनेर मैले केस हाल्न गएँ घरमा होइन।
उम्, उम्,
अनि त्यो कविताको त्यस्तो त्यो दिनमा देख्ने बित्तिकै भोलिपल्ट गएँ, किनभने मलाई त्यो दिनमा तिनीहरूले मारिदिनु पनि सक्थे कि, तर मैले के भनेँ भने तिमीहरूले मलाई मार्छौ भन्ने थाहा पनि मैले बाहिर पुलिस स्ट्यान्ड बाहिर राखेको छु, हेरौ तिमीहरूले मलाई के गर्यो भने भर्खरै आइहाल्छ पुलिस भन्ने बित्तिकै म त्यहाँबाट भागेको।
उम्, अँ,
त्यसको भोलिपल्टबाट म पोखरा गएँ, अनि पोखरा गएर अनि म दिनदिनै पुलिस स्टेसन धाएँ कि, किनभने पहिला सबै कानुनहरू बुझ्छु राम्रोसँग होइन, किनभने अब धेरै यो भनेको सानोतिनो कुरा होइन होइन, एउटा जे भयो भने छोरी मान्छे हो, सबै कुराहरू बुझेर म अगाडि बढ्छु, किनभने टाइम छ मसँग भनेर मैले दिनदिनै एक हप्तासम्म कन्टिन्यू त्यहाँको पुलिस स्टेसनमा धाएँ होइन।
उम्, अँ, अनि?
तर त्यहाँको मान्छेले मलाई एकदमै सपोर्ट गरेको थियो, त्यहाँको पुलिसहरूले पनि होइन, यति एसपीसम्मको मान्छेले मलाई अब हुन्छ नि त, एसपी भनेको त हाम्रो कास्की जिल्लाको सबभन्दा ठुलो पुलिस के मेयर हुन्छ नि,
अँ, उम्, थाहा छ, थाहा छ, म चिन्छु भन।
उहाँले धरी मलाई कति सपोर्ट गरेर मेरो छोरी हौ तिमी, तिमीलाई केही पनि हुँदैन, तिमीले यो केस लड्नै पर्छ छोरी, ताकि भोलि बिहान तिमी जस्तो छोरीहरू चाहिँ तिमी जस्तो अवस्थामा नपुगुन् होइन भनेर मलाई यति म रोएको पनि हो क्या त्यहाँ होइन, म रोएको पनि हो, कस्तो आफ्नै छोरी जस्तै गरेर मलाई त्यहाँको पुलिसहरूले कति सपोर्ट गरे होइन।
उम्, अँ,
अनि लास्ट दिनमा अब केस हाल्ने हो भनेर अब दर्ता हुन्थ्यो होइन, एक वर्ष कटिसकेको थियो।
उम्, हजुर, उम्,
पोथ्रीमा चाहिँ हाम्रो यता दमौली आउनु पर्ने थियो, त्यहीँबाट हामीलाई गाडीको व्यवस्था गरिदिएर हामीलाई दमौली लगिदिनु भयो।
उम्,
अनि सबै निवेदन त्यो जाहेरीहरू सबै लेख्यौँ हामीले होइन, जाहेरीहरू सबै लेख्यौँ।
हजुर,
पछि म गएँ अनि केस हाल्ने भनेर।
सबैले सपोर्ट गर्नुभयो, सबै चाहिँ खाना दाइको फोन आउठाउन।
उम्,
अनि मम्मीहरूले नि पुरै सपोर्ट गर्नुभयो, मेरो बाबाले होइन, सबैले सुरुमा चाहिँ सपोर्ट गर्नुभयो। अनि पछि अब केस दर्ता गर्ने बेलामा चाहिँ ट्याक्कै फोन आयो उसको होइन, प्लिज बिन्ती छ नगर, भोलि म तिमीलाई बिहे गरेर आजै लग्छु होइन, केही नगर प्लिज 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 भनेर त्यो दिनको रात तारा।
अँ। पलको
अनि मेरो बाबाले त भेट्नु भएको थिएन अहिलेसम्म।
रेकर्ड छ? फोन रेकर्ड पलको?
पलको छ नि सर, पल त बोल्दैन त्यसरी फोनमा, सरोज ओलीको रेकर्ड छ पुरा भन्न लगाउने कि उनीहरूलाई आफू अब कति बाटो छ हौ त्यो मान्छे थाहा छैन तपाईँलाई।
ए ए ल ल ल, ओके। अँ।
अनि भन्न लगाएर ल ठिक छ त नि आउनु न, किनभने हामी त भोलि नै गएर अब साइन मात्रै त गर्न बाँकी हो नि त, सबै भइसकेपछि त एकपटक बाबाले भेट्छु भनेर अनि पोखरामा भेटियो।
उम्,
अनि फेरि मन जित्नुपर्छ भन्ने जस्तो कुराहरू, राम्रो काम गरेर अगाडि बढौँ उ गर्ने भनेर त्यसका पिउसीहरू लिएर आएको थियो, पत्रकारहरू त्यो पकेटका हुन्छ नि, अनुपहरू, अनुप विजय लिएर आएको थियो क्या उसले सबैलाई होइन।
को को? उम्,
अनि लिएर आएको थियो। अनि अझ मलाई फुर्काएर तिमी त भोलिको लता मङ्गेशकर हो, यताउति तिमीले गलत गर्दैछौ यताउति भनेर पुरा मलाई क्या मेरो दिमागमै उ गरिदिएका क्या तिनीहरूले होइन।
उम्, उम्,
अनि त्यसपछि मैले अझै म 2-4 दिन सोध्छु पहिला होइन, के गर्दा उ हुन्छ, यस्ता यी जावा यी घटियाहरू त घटियाहरू नै हुन्, यिनीहरूको कुरा त म सुन्दै सुन्दिनँ होइन। एउटा त्यही पनि मेरो बाबाको इच्छा थियो यिनीहरूलाई भेट्ने, भेटेर कुरा गर्ने फेस टु फेस होइन थियो।
अँ।
तर म यी घटियाहरूलाई कहिले माफ पनि दिँदिनँ, म 2-4 दिन सोध्छु भने म एक महिनै बसेँ उता होइन।
अँ।
अनि पछि के भयो भने जस्तै अब मेरो फ्यामिलीमा के भयो भने पछि उसलाई केस हालिसकेपछि तँलाई नै रिस्क हुन्छ, तँलाई हामी अब गीत गाउन दिँदैनौँ, त घरमै बसेर पढ्ने हो, त यदि ल केस हाल्दै ल ठिक छ, तर त इन्डस्ट्रीमा चाहिँ हामी जान दिँदैनौँ भनेर भयो कि घरबाट त्यो तनाव भयो कि।
उम्,
किनभने बाआमाको मन हो होइन, अब कता अब उसको अब कोही त उसले मान्छे मारे नि काटे नि त्यस्ता पागल फ्यानहरू हुन्छन् क्या होइन।
अँ, भन्नु न।
अब तिनीहरूले कसैले केही गरिदिन्छन् कि कसैले मारिदिन्छन् कि केही गरेर उसको आफन्तहरूले कसैले केही गरिदिन्छन् कि भन्ने डर त भइहाल्छ नि आफ्नो बाआमालाई होइन।
अँ। अँ।
त्यो भएर यदि ल केस हाल्दै ठिक छ, तर तँलाई हामी जान दिँदैनौँ भनेर भन्यो कि। त्यो भएर म अझ सोच्न बाध्य भएँ कि एकदमै।
अँ।
मलाई अब जस्तै सल्लाह दिने मान्छे पनि खासै कोही भएनन्, सबै स्वार्थी होइन, सब पैसामा बिक्ने मान्छेहरू मात्र भए। जस्तै अलिअलि एक दुईजना मलाई राम्रो सल्लाह दिने मान्छेलाई पनि उसले पैसाले किनिसक्यो। जस्तै सन्तोष देउजाले पनि मलाई कति राम्रो राम्रो सल्लाह दिन्थ्यो, पैसा दिएर किने उसलाई पनि होइन, सबै किन्यो क्या उसले सबैलाई, जो पनि अलिअलि अलिअलि मात्र मलाई सपोर्ट गर्ने मान्छेलाई पनि सबलाई किन्यो क्या उसले होइन।
अँ। अँ। उम्, उम्,
अनि त्यसपछि सबै पैसामा बिक्यो कि मलाई राम्रो सल्लाह दिने अलिकति हुन्छ नि त, त्यो कोही पनि भएन कि, कोही पनि भएन।
उम्, उम्,
त्यसपछि म एकदमै झन् गाह्रो भयो क्या मलाई।
उम्,
गाह्रो भएपछि म अब काम गर्ने त सक्ने स्थिति नै थिएन। अनि त्यसपछि म उता बागलुङ गएँ दिदीको घरमा, एकदमै राम्रो थियो त्यहाँ, अलिकति फ्रेस भएँ, 4-5 दिन बसेँ।
हजुर। उम्,
अनि अब यताबाट कामको पनि त एक महिना भएको थियो नि त, दिनमा 3-4वटा गीत गाउने मान्छे एक महिना बस्दाको हेर्नु त कति ऊ भयो होला मेरो।
उम्, उम्,
अनि मान्छेले तनाव दिन थालिसके भने अनि 2-4 दिन अलिकति फ्रेस भएँ। अनि अब त काम गर्नुपर्छ यार भनेर अब ऊ चाहिँ मजाले काम गरिरहेछ, उता पुरा ऊ गरिरह, म चाहिँ किन यसरी बस्ने भन्ने भयो मलाई होइन।
उम्,
अनि त्यसपछि अनि म आएको काठमाडौँ।
उम्। अब what do you want, के चाहन्छौ तिमी?
अब के चाहने भन्दा पनि अब म चाहने त म त उसलाई सजाय दिन नै हो मेरो मन त होइन।
अँ।
अब मैले मात्र डिसिजन गरेर भएन कि, मेरो फ्यामिलीबाट पनि अलिकति सपोर्ट भएन कि मलाई होइन। जस्तै सपोर्ट भएन भन्दा पनि अब फ्यामिलीले के बुझ्नु भयो भने चाहिँ मलाई पछि गएर असर पर्छ।
अँ।